अर्थमन्त्रीज्यू, धेरै उम्लिनु हुँदैन, पोखिन्छ। यो बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दुरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन।
पनि भन्दिने। एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु, 81 सालकोसँग हुबहु मिल्छ भनिदियो, दुई चार थान जय जयकार गुन्जिहाल्यो।
हामीले पेश गरेको बजेट कुन कति महत्त्व छ भन्ने कुरा कम्तीमा छलफल गर्नु पर्यो। हामीलाई थाहा छ विगतमा थुप्रै बजेटहरू तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ। किन फ्रिज हुन्छ? आज हामीले बजेट ऋण काटेर चाहिँ बजेट विनियोजन गरेका छौँ अथवा बजेट खर्च गरेका छौँ, बजेट तयारी गरेका छौँ। अनि त्यो ऋण काटेर बजेट हाल्छौँ, त्यो पनि खर्च आउँदैन।
बडा गजबका प्रश्नहरू आउँछन् प्रतिपक्षी बेन्चबाट, म छक्क पर्छु कहिलेकाहीँ। कहिलेकाहीँ ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्ग्रिङ्ग टावर ठड्याउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले बाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति हेर्दा ऋण लिनु रहर होइन, बाध्यता हो र यसलाई क्रमशः घटाउँदै जानु पनि पर्दछ र घटाउँदै जाने पनि हो। अर्को प्रश्न आयो, ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। ऋणको रिसेड्युलिङ हुन सक्छ, ऋणको भाका सारिन सक्छ, तर ऋण खाएपछि एक दिन तिर्नुपर्छ त नि। राज्यको कमिटमेन्ट होइन त्यो। यद्यपि त्यो ऋण हामीलाई अग्रजहरूले नै बोकाइदिनु भएको हो।
3 लाख बजेटले मेरो चाहिँ जिल्लाको, मेरो जिल्लामा दुई चार ठाउँमा 3 लाख, 1.5 लाख, 2 लाख बजेट हालिएको छ। अब मेरो जिल्लाको त्यो स्थानीय वडा अध्यक्ष पनि वास्तवमा हाँस्दै होला यो बजेट देखेर। त्यसै कारणले गर्दाखेरि यो बजेट हाल्दाखेरि कम्तीमा सङ्घीय, सङ्घ, प्रदेश, स्थानीयको सिद्धान्त तपाईँको मूल मन्त्र अनुसार तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कम्तीमा चाहिँ राज्यले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, हाम्रो पुरानो दलको मान्यज्यूहरू चाहिँ खुसी मान्नुपर्छ र अहिले नयाँ सरकारले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूले हिजो तयार पारेको खात्राखुत्रेमा ट्याकटुक हालेर काम भएको छ, नयाँ त्यस्तो केही पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धन्यवाद दिँदाखेरि खेरो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। र फेरि पनि भन्न चाहन्छु, आउने दिनहरूमा बजेट बनाउँदाखेरि र अर्को कुरा विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको।
यो बजेट उठ्दै उठ्दैन, कार्यान्वयन नै हुँदैन, यत्रो सुन्निएको बजेट कसरी उठ्छ? सभामुख महोदय, जिडिपी करिब 74 खर्ब पुग्ने सरकारको अनुमान छ। 7% आर्थिक वृद्धि दर हासिल गरेर जिडिपी 74 खर्ब पुग्दा अहिलेको बजेटको आकार भनेको करिब त्यसको 28.5% जति मात्र हुन्छ। अर्को कुरा, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु। हामीलाई विश्वास छ यो संस्थागत दोहनलाई रोकेर, राजस्वको चुहावटलाई रोकेर र सार्वजनिक खर्चहरूमा, अनावश्यक खर्चहरूमा कटौती गरेर यस्ता चाहिँ प्रतीकात्मक उपायहरू अपनाएर यसपटकको यो बजेट कार्यान्वयन गर्न सकिन्छ। तबसम्मका लागि म हामीलाई शङ्काको लाभ दिन अनुरोध गर्छु।
अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। म अर्थमन्त्रीज्यूले त्यति बेला मेरो प्रश्न के थियो भने, र उहाँलाई के थाहा रहेनछ भने, आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले। तर उहाँले चाहिँ अलिक शिक्षकको भूमिका खेलेर अलिक फरक ढङ्गले कटाक्ष गर्नुभयो। धेरै उम्लिनु हुँदैन, पोखिन्छ।
माननीय आर्यन राई, समय 4 मिनट। त्यसपछि सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, आज विनियोजन बजेट विनियोजन छलफल गरिरहेका छौँ। सबैभन्दा पहिला यो छलफलको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यो बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दुरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन। त्यसै कारणले गर्दाखेरि त्यो गर्नको निम्ति म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, हिजो अस्ति अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। म अर्थमन्त्रीज्यूले त्यति बेला मेरो प्रश्न के थियो भने र उहाँलाई के थाहा रहेनछ भने आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले। तर उहाँले चाहिँ अलिक शिक्षकको भूमिका खेलेर अलिक फरक ढङ्गले कटाक्ष गर्नुभयो। धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यसै कारणले गर्दा यस्तो कामहरू नगर्दा राम्रो जस्तो लाग्छ मलाई। र अर्को कुरो, यो हामी विनियोजन बजेट विनियोजन छलफल गर्दै गर्दाखेरि प्रत्येक जिल्लाबाट चाहिँ पेस गरेका माननीय सांसदज्यूहरूले पेस गरेका योजनाहरू कुन कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ अहिले हिजोकोले त गर्दै गरेन, तर नयाँ गर्छु भन्नेले पनि तपाईँको त्यसमा खास ध्यान दिएको देखिएन। र कुन हामीले पेस गरेको बजेट कुन कति महत्त्व छ भन्ने कुरो कम्तीमा छलफल गर्नु पर्यो। हामीलाई थाहा छ विगतमा थुप्रै बजेटहरू तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ। किन फ्रिज हुन्छ? आज हामीले बजेट ऋण काटेर चाहिँ बजेट विनियोजन गरेका छौँ अथवा बजेट खर्च गरेका छौँ, बजेट तयारी गरेका छौँ। अनि त्यो ऋण काटेर बजेट हाल्छौँ, त्यो पनि खर्च आउँदैन। यो हुनुको पछाडि कारण भन्ने चाहिँ के हो भन्दाखेरि त्यो कति महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले अध्ययन अनुसन्धान छलफल नगरी बजेट विनियोजन गरेको हुँदाखेरि आज ऋण काटेर लगाएको बजेट सही ठाउँमा परेको भएको छैन। र दोस्रो कुरो, यो बजेट जसरी बनाइयो यो बजेट सङ्घीयताको मर्म विपरीत छ। कम्तीमा सङ्घीय सरकारले लाउने बजेटको यहाँ म एउटा चाहिँ धेरै अब समय छैन, बोल्नु पाइन्न, एउटा तपाईँको चाहिँ यो पर्यटन सांस्कृतिक मन्त्रालयको चाहिँ 3 लाख रुपियाँसम्म हालेको छ। 3 लाख बजेटले मेरो चाहिँ जिल्लाको, मेरो जिल्लामा 2-4 ठाउँमा 3 लाख, 1.5 लाख, 2 लाख बजेट हालिएको छ। अब मेरो जिल्लाको त्यो स्थानीय वडा अध्यक्ष पनि वास्तवमा हाँस्दै होला यो बजेट देखेर। त्यसै कारणले गर्दाखेरि यो बजेट हाल्दाखेरि कम्तीमा सङ्घीय सङ्घ प्रदेश स्थानीयको सिद्धान्त तपाईँको मूल मन्त्र अनुसार तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कम्तीमा चाहिँ राज्यले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, हाम्रो पुरानो दलको मान्यज्यूहरू चाहिँ खुसी मान्नुपर्छ र अहिले नयाँ सरकारले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूले हिजो तयार पारेको खात्राखुत्रेमा ट्याकटुक हालेर काम भएको छ, नयाँ त्यस्तो केही पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धन्यवाद दिँदाखेरि खेरो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। र फेरि पनि भन्न चाहन्छु, आउने दिनहरूमा बजेट बनाउँदाखेरि र अर्को कुरा विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको। कम्तीमा अब व्यवस्था गरौँ, एउटा सांसदले आफ्नो जिल्लामा 1 अरब यो विभेदपूर्ण हो, खोटाङमा हेरेर केही पनि छैन। अब भोलि भौतिक पूर्वाधारमा बोल्नु पाइन्न, समय छैन, यसो हेरेर केही पनि छैन बजेट। त्यसै कारणले गर्दाखेरि यो पाउच हुनेको चाहिँ सबै हुनुपर्ने, नहुनेको चाहिँ तपाईँको चाहिँ व्यवस्था गरिनुपर्ने खालको यो बजेट विनियोजन छ। त्यसै कारणले आउने दिनमा यस्तो नहोस्, यसपालि कहाँ कहाँ सुधार गर्न सकिन्छ यो सम्मानित सदनमा म भन्न चाहन्छु। मान्य मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुधार गर्नुपर्ने ठाउँहरूमा सुधार गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।